टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ यसै समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। बर्दिवास विशेष पञ्चामृत कार्यक्रममा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता पात्रहरूसँगको साक्षात्कार लिएर आउने गर्दछौँ भने कुनै अङ्कमा कुनै पनि कार्यक्रमको विशेष अङ्कलाई कार्यक्रम पञ्चामृतको मुख्य विषयवस्तु बनाएर कार्यक्रम पञ्चामृत मार्फत तपाईँहरू माझमा लिएर आउने गर्दछौँ। त्यस्तै कार्यक्रम पञ्चामृतको आजको अङ्क विशेष रहेको छ। आजको अङ्कमा विश्व साइकल दिवसको अवसरमा बर्दिवास साइक्लिङ ग्रुपले आयोजना गरेको विशेष साइक्लिङ कार्यक्रममा विभिन्न पद प्रतिष्ठामा रहनुभएका सहभागीहरूको प्रतिक्रिया आजको कार्यक्रममा लिएर आएका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया जस्ताको त्यस्तै।
यो आजको हाम्रो साइकल विश्व साइकल दिवस पनि हो। विश्व साइकल दिवसको अवसर पारेर हामीले साइकल चलाउनुपर्छ। साइक्लिङ सामान्य घर बजार पसलमा हिँड्दाखेरि साइकल र हामीले बिहान कमसेकम 2 घन्टा 25 देखि 30 किलोमिटर साइकल हाँक्यौँ भनेदेखि हाम्रो शरीरमा धेरै स्वस्थ रहन्छौँ हामी। सबै चिजका यी डायबिटिज रोगहरू, प्रेसर, सुगर, यो नसा सम्बन्धी, ढाडको रोग सम्बन्धी, अनि यो कुर्कुचा घुँडाको रोग सबै ठिक हुँदो रहेछ। यसमा मैले आज 3 महिनाको अनुभव गरिरहेको छु, रेगुलर साइकल चलाइरहेको छु। यसमा तपाईँको सबै चिज कुनै दबाई पनि खानु पर्दैन। रेगुलर जसले साइकल हाँक्छ शरीरलाई स्वस्थ पनि रहन्छ र हाम्रो वातावरण मेन कुरो यो भिडभाड ठुलो गाडीको प्रदूषण पनि हुँदैन। सामान्य बजार चोकमा जाँदाखेरि हामी साइकल लिएर गयौँ भनेदेखि, साइकल हाँक्यौँ भनेदेखि शरीरलाई पनि फाइदा हुन्छ र बजार व्यवस्थापन, वातावरणलाई र हाम्रो आर्थिक हिसाबले पनि डिजल पेट्रोलमा खर्च हुने पनि केही हाम्रो बच्दो रहेछ। सामान्य जीवन र हामीले जङ्गल पहाड प्राकृतिक ठाउँमा पनि हामीले घुम्नलाई चाहिँ बिहान फ्रेस हुने, दिमाग एक राम्रो हुने र तपाईँको मस्तिष्कको बिरामी हुने, साइकोलोजी बिरामी हुने मान्छेले चाहिँ एकहोरो मान्छेहरूलाई पनि यो साइकल यात्राले चाहिँ दिमाग चुस्त बनाउँदो रहेछ। किनभने बिहान हामी जङ्गलमा हिँड्छौँ, चराचुरुङ्गी कराइरहेको हुन्छ, प्राकृतिक वातावरण बनिरहेको हुन्छ। साइकल एकदम एकहोरो ध्यान गरे जस्तो एकहोरो जस्तो हाम्रो दिमाग भने चाहिँ त्यो साइकलमा बाटोमा र त्यो प्राकृतिक चराचुरुङ्गीको आवाज र कहिलेकाहीँ हामी त त्यो सागनाथतिर जाँदाखेरि बाटोमा हरिमृग पनि कटेको देख्छौँ क्या। त्यो साइकलको यात्राले चाहिँ शरीरलाई र दिमागलाई चाहिँ एकदम यति धेरै फाइदा छ। त्यसैले म सबैजनालाई हार्दिक अनुरोध गर्दछु, साइकल हाँक्ने बानी बसालौँ, साइकलको यात्रा गर्ने बानी बसालौँ। आज विश्व साइकल दिवसको दिन सबैजनालाई धन्यवाद।
विश्व साइकल दिवसको उपलक्ष्यमा जुन आयोजक यहाँ बर्दिवास साइक्लिङ ग्रुपले गर्नुभएको छ त्यो चाहिँ वास्तवमा चाहिँ प्रशंसनीय छ, जुन चाहिँ योभन्दा पहिले कहिले पनि भएको थिएन। यो यहाँबाट टुटेश्वरबाट जुन कार्यक्रम सञ्चालित गर्नुभएको छ त्यहाँ यो आयोजकलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै स्वास्थ्यको लागि चाहिँ साइक्लिङ साह्रै नै आवश्यक चिज हो, जसले गर्दाखेरि फिजिकल एक्सर्साइज भनेको यो पूर्ण रूपमा फिजिकल एक्सर्साइज भनेको नि यही साइक्लिङ नै हो। साइकलले चाहिँ पूर्ण एक्सर्साइज भएको हुनाले स्वास्थ्यको लागि धेरै लाभदायक भएको हुँदा यो सबैले चाहिँ सधैँ बिहान र बेलुका साइकलको प्रयोग गर्यो भने रोगहरूको चाहिँ कम हुन्छ र शरीर पनि फुर्तिलो हुन्छ भन्ने कुरा यो भनाइ हुँदै म यस आयोजकलाई धन्यवाद दिन चाहन्छु।
विश्व साइकल दिवसको दिन जुन यो बर्दिवासमा यो टुटेश्वर महादेवको प्राङ्गणमा जुन आज विश्व साइकल दिवस चाहिँ जुन आज competition slow and fast competition भएको छ, यो एकदम पहिलो र बर्दिवासको लागि यो ऐतिहासिक यो कार्यक्रम हो भन्ने मलाई लागेको छ। यो वास्तवमा साइकल चलाउँ, स्वस्थ रहौँ र वातावरण मैत्री बनाउँ भन्ने उद्देश्यले जुन एउटा साइकल कम्पिटिसन जुन साइकल र्याली आयोजना गरेको छ, यो एकदम हर्ष उल्लासका साथ एकदम यो एकदम रमाइलो भइरहेको छ र स्वास्थ्यको लागि पनि र वातावरणको लागि पनि र आर्थिकको हिसाबले पनि यो साइक्लिङ चलाउनुपर्छ। साइकलले चाहिँ तपाईँको एउटा आफ्नो स्वास्थ्यदेखि लिएर हरेक उसमा चाहिँ सहजीकरण, नजिक कामकाजको लागि पनि एउटा सहज हुने र स्वास्थ्यको लागि पनि राम्रो फाइदा हुने भन्ने उद्देश्यका साथ जुन यो कार्यक्रम भएको छ, एकदम रमाइलो र एकदम राम्रो लागिरहेछ र यो ऐतिहासिक पनि हो भन्ने मलाई लागेको छ। यो यसले चाहिँ वास्तवमा एकदम राम्रो सन्देश दिन्छ भन्ने मलाई लागेको छ। यो आज विश्व साइकल र्याली मनाउने पनि यो एउटा सबै चिजले चाहिँ यसले एकदम लाभदायक नै भएको कारणले गर्दाखेरि यो विश्व साइकल दिवस मनाएको जस्तो लाग्छ, जसले कि स्वास्थ्यदेखि लिएर सामाजिकदेखि लिएर आर्थिकदेखि लिएर चाहिँ यसले चाहिँ सबै सहज रूपले चाहिँ एउटा काम गर्ने हिसाबले भएकोले गर्दाखेरि चाहिँ एउटा वातावरण मैत्री, स्वच्छ वातावरण मैत्री पनि भएकोले गर्दाखेरि यो एकदम राम्रो हो। यसले चाहिँ राम्रो समाजको लागि, स्वास्थ्यको लागि राम्रो पोजिटिभ एउटा भाइब दिने यसले चाहिँ सन्देश दिन्छ जस्तो लागेको छ।
वायुमण्डलमा यसले सकारात्मक प्रभाव पर्ने र इन्धनको बचत समेत गर्ने, शरीरलाई स्फूर्त बनाउने। मैले अस्ति 21वटा यसको फाइदाहरू पनि राखेको छु, जसमा मुटुको प्रेसरको, हात खुट्टाको जोर्नीको समस्या नहुने लगायतका कुराहरू यसबाट धेरै फाइदाहरू छ। साइकल नियमित चलाउनुले मान्छेलाई तनाव कहिले पनि हुँदैन। तनाव व्यवस्थापनमा यसको एकदम महत्त्वपूर्ण योगदान छ जस्तो लाग्छ, किनभने यसले वायुमण्डलमा जुन ठाउँ एकदम नेचर छ, नदी, खोला, नाला, पहाड, जङ्गलको स्थानमा चलाउँदा यसले आनन्द सिर्जना गर्छ। यसले मानवमा हुने विभिन्न किसिमका नकारात्मक सोचलाई चाहिँ हटाउने काम गरी एकदम दीर्घायु जीवनको चाहिँ यसले काम दिन्छ भन्ने लाग्छ। वायुमण्डलमा अहिले मान्छेहरूलाई एक तनाव भएर कुराहरू अनेकौँ कुराहरू खेलिराखेका हुन्छ, त्यसलाई पनि एकाग्रता बनाउने काम चाहिँ गर्छ यसले। यसको उद्देश्य भनेको आज विश्व साइकल दिवस पनि हो। दिवसमा विभिन्न किसिमले मनाउने गरिन्छ विश्वकै। यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा 2018 जुन 3 बाट सुरुवात भएको मानिन्छ यसलाई। यो लगभग 7th anniversary, 7th world cycle day पनि हो। त्यो भएर यसमा चाहिँ विश्वभरका कुनै ठाउँमा विभिन्न प्रतिस्पर्धाहरू, माउन्टेनमा कम्पिटिसन, उकालोमा कुनै ठाउँमा यसरी 10 किलोमिटर, 12 किलोमिटर अथवा 100 किलोमिटर, 150 किलोमिटरसम्मको समेत कम्पिटिसन भइराखेको हुन्छ। यस्तै गरी हामीले पनि यहाँ एउटा नयाँ ट्रेन्ड, एउटा वर्ल्ड साइकल डेको दिन एउटा साइक्लिङ क्लब पनि यता नभएको अवस्था, अब यसमा साइक्लिङ जुन ग्रुप भनेका छौँ हामीले, त्यो ग्रुपबाट एडभान्स अथवा त्योबाट कन्भर्ट गरेर साइक्लिङ क्लब आजैदेखि गठन गर्ने र विश्व साइकल दिवसको दिन अनेकौँ यहाँ बर्दिवासमा पनि यस्ता गतिविधिहरू भइरहेको हुन्। यसले एकाग्रता बनाउँछ, स्वस्थ बनाउँछ, दुरुस्त बनाउँछ र यसले कुलतबाट लाग्न युवालाई कुलत पनि हटाउँछ भन्ने लाग्छ मलाई चाहिँ। कुलतमा लागेको कोही व्यक्ति छ भने त्यसलाई पनि यो एउटा ग्रुपमा हिँड्दाखेरि यसमा यसको नारा पनि छ, राइड टुगेदर लाइफ बेटर भन्ने, हामीले त्यो पनि राखेका छौँ। अर्को यसको नारा भनेको साइकल चलाउँ, स्वस्थ रहौँ र वातावरण जोगाउँ भन्ने यसको नारा पनि छ। यसमा सहभागी हुने सम्पूर्णलाई र यो आयोजना गर्ने साइक्लिङ ग्रुप बर्दिवासलाई म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अब यो आज विश्व साइकल दिवस विश्वभरि नै साइकल र्याली र विभिन्न साइक्लिङका कार्यक्रमहरू भइरहेका छन् र त्यसै गरी हामी पनि बर्दिवासमा रहेर नियमित साइकल प्रयोगकर्ताहरूले चाहिँ आज यो विश्व साइकल दिवसलाई चाहिँ विशेष रूपमा मनाउँ भन्ने उद्देश्यले आज हामीले साइकल राइडिङ, स्लो साइक्लिङ को कार्यक्रमहरू राखेका थियौँ। र अब यो साइक्लिङको माध्यमबाट चाहिँ अब धेरै कुराहरू त हाम्रो जोशी सरले भनिसक्नुभयो, स्वास्थ्यका फाइदाका विषयमा, यो विभिन्न प्रदूषणका विषयमा र यो साइक्लिङको माध्यमबाट बचत हुने विषयमा। म चाहिँ यहाँ के भन्न चाहन्छु भने हामीले यो साइकल राइडिङको माध्यमबाट हामीले यो ठाउँको विभिन्न पर्यटक क्षेत्रहरू पनि घुम्यौँ आज र ती ठाउँहरूलाई चाहिँ प्रचार प्रसार गर्ने पनि लक्ष्य थियो हाम्रो। हामी आज टुटेश्वरको पञ्चधुरा माइस्थानका त्यहाँ पर्यटकीय क्षेत्रहरूमा पनि घुम्यौँ र यहाँ यो हाम्रो महोत्तरीको एकदमै प्रसिद्ध धार्मिक क्षेत्र टुटेश्वर महादेवको मन्दिर, जुन मन्दिर चाहिँ यो प्राचीन कालदेखि एउटा विश्वास भएको मन्दिरको रूपमा यसलाई चिनिन्छ। र आज यहाँ हामीले यो कार्यक्रम गरेको खास उद्देश्य चाहिँ यो ठाउँको प्रचार प्रसार पनि होस्, यहाँ धेरै पर्यटकहरू आउन् र यो साइक्लिङको माध्यमबाट पनि यहाँ आउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो साइक्लिङ आज यही ठाउँमा राखेका छौँ। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने सबैजनाले साइकल चलाउँ। स्वास्थ्यको हिसाबले पनि एकदमै उपलब्धिमूलक छ साइकल र हामीले साइक्लिङका माध्यमबाट यो पर्यटनको प्रचार प्रसार पनि गर्न सक्छौँ। त्यसैले यो अभियानले चाहिँ धेरै साइकल प्रयोगकर्ताहरू अब भावी दिनहरूमा हामीले देख्न पाउनेछौँ भन्ने आशा पनि लिएका छौँ। र हामी सबै बर्दिवास नगरपालिकाका विभिन्न यस्ता धार्मिक र पर्यटकीय क्षेत्रहरूको गन्तव्य पहिचानमा पनि हामी हिँडेका छौँ। आज त हामीले टुटेश्वर र पञ्चधुरामा मात्रै गयौँ र हामी अघिल्ला दिनहरूमा चाहिँ बर्दिवास नगरपालिकामा रहेका सम्पूर्ण यो पर्यटकीय क्षेत्रहरू घुमेका छौँ र त्यहाँका फोटाहरू, त्यहाँका विभिन्न त्यस्ता क्षेत्रहरूको प्रचार प्रसार पनि गरेका छौँ। र भावी दिनमा पनि हामीले ती कार्यक्रमहरूलाई नियमित अगाडि बढाउँछौँ र हामी साइक्लिङ सँगसँगै यो टुरिज्मको माध्यमलाई पनि, यो टुरिस्ट डेस्टिनेसनहरूलाई पनि हामी प्रचार प्रसार गर्ने हाम्रो खास अभियान हो भन्न चाहन्छु।
यो चाहिँ एउटा ऐतिहासिक इभेन्ट जस्तै भइरहेछ यो बर्दिवासको लागि। बर्दिवास नगरपालिकामा चाहिँ यो साइकल सम्बन्धी एउटा जनचेतना कार्यक्रम सुरुवात यो हाम्रो पोलियो डेदेखि सुरु भएको हैन, प्रजातन्त्र दिवस साइकल र्याली भनेर निकालेका थियौँ। त्यस बेलादेखि आजसम्मको यो जुन एउटा साइक्लिङ क्षेत्रमा चाहिँ कुन किसिमको विकास भएको रहेछ भन्ने कुरा पनि देखियो यहाँ हैन। हिजोको दिनमा यो साइक्लिङको बारेमा केही थाहा नभएकाहरू आज चाहिँ साइकल रेसमा भाग लिइरहनु भएको छ। यो चाहिँ एउटा स्वास्थ्य र वातावरणको लागि अति नै महत्त्वपूर्ण एउटा पाटो हो। यसले चाहिँ मानिसलाई स्वास्थ्य बनाउनुको साथै वातावरणीय क्षेत्रमा पनि अलिकति सुधारात्मक सन्देश दिन खोजेको छ। यो चाहिँ अति नै उत्कृष्ट राम्रो चाहिँ इभेन्ट एउटा कार्यक्रम हो। यसरी चाहिँ यसको चाहिँ उन्नति प्रगति र भोलिका दिनमा चाहिँ अझै बढी यसका चाहिँ युजरहरू प्रयोगकर्ताहरू बढुन् भन्ने विश्वाससहित यो चाहिँ एकदम राम्रो भएको चाहिँ अनुभूति भएको छ।
यो साइकल विश्व साइकल दिवस मनाउन भर्खर अब हाम्रो यहाँ चाहिँ भर्खरै सुरु भन्नु पर्यो। यो ठाउँमा चाहिँ योभन्दा अगाडि यस्तो चलन थिएन। र यो साइकल भनेको चाहिँ एउटा मान्छेलाई स्वस्थ राख्नको लागि पनि एक्सर्साइजको काम पनि गर्ने, जुन मान्छेले दैनिक 20-25 किलोमिटर साइकल चलाउँछ त्यो मान्छेले चाहिँ शारीरिक एक्सर्साइजहरू गर्नु पर्दैन, त्यो नै पूर्ण हुन्छ भन्ने एउटा जुन भनाइ पनि छ। यो चाहिँ हाम्रो मात्रै होइन, यो विश्वमै प्रचलित पनि हो र यो यथार्थ पनि हो। र हामी पनि पहिला धेरै साइकल चलाउने जुन चलन थियो, अहिले चाहिँ मान्छेहरू धेरै सोकिङ भएर मोटरसाइकल नभइकन बाहिर निक्लिन नसक्ने, गाडी नभई ननिक्लिने त्यो भएको हुनाले मान्छेमा विभिन्न खालका रोगहरू चाहिँ जुन देखा परेका छन्। यो साइकल रेगुलर चलाउने मान्छेहरूमा रोग धेरै कम भएको हामीले प्रत्यक्ष अनुभव पनि गरेका छौँ, देखेका पनि छौँ। र यसलाई चाहिँ घरबाट आफ्नो घर अफिस थोरै अब 2-4 किलोमिटर 5 किलोमिटर 7 किलोमिटरको पेरिफेरीमा छ भने चाहिँ यो साइकल चलाउनु भनेको चाहिँ वातावरणलाई पनि राम्रो कुरा हो। यसले वातावरण सफा राख्छ, यसले प्रदूषण गर्दैन र स्वास्थ्यको लागि पनि राम्रो हो। यो चाहिँ हामीले सुरुवात गर्नुपर्छ र यो विश्व साइकल दिवसको उपलक्ष्यमा चाहिँ म सम्पूर्णलाई यो शुभकामना पनि दिन चाहन्छु। र यो एउटा क्लब गठन हुँदैछ आज साइकल क्लब भनेर बर्दिवासमा। अब यो साइकल क्लबले चाहिँ यी खालका कार्यक्रमहरू फेरि पनि सञ्चालन गरेर एउटा साइकल ट्र्याक बनाउने नयाँ खालको चाहिँ अब गन्तव्य साइकल कुदाउने एउटा साइकल ट्र्याक पनि बनाउनको लागि पनि हामीले यो पहल पनि गरेका पनि छौँ र भनेका पनि छौँ। यो पटक पटक हामीले धेरैचोटि भनेका हुन्। अब नेपालको आर्थिकको हिसाबले पनि त्यो अलिकति सम्भव नभएका कुराहरू अब यसले फेरि पूर्णता पाउनेछ भन्ने मेरो सोचाइ छ।
आजको यस कार्यक्रमप्रति यो विश्व साइकल दिवसको अवसरमा यो क्षेत्रको लागि र यो ठाउँको लागि, यो भूगोलको लागि एकदम यो नयाँ चाहिँ विषयको रूपमा यसलाई लिन सकिन्छ। किनभने योभन्दा अगाडि यस्तो यो साइकल चाहिँ एउटा प्रदर्शन गर्ने अवसरहरू हामीले देखेको थिएन। यो एकदमै नौलो हो। यसले एउटा समाजमा अहिले स्वच्छ रहनको लागि र शरीर स्वच्छ बनाउनको लागि एउटा सन्देश पनि दिन्छ यसले। र त्यसैको चाहिँ अवसर पारेर यो विश्व चाहिँ साइकल दिवसको अवसर पारेर यो जति पनि यहाँ आज सहभागी हुनुहुन्छ सम्पूर्णलाई यो ठाउँ, यो बर्दिवास, यो नगरको लागि पनि एउटा नौलो चाहिँ एउटा साइकल र्याली, साइकल प्रदर्शन भएको छ। यसलाई चाहिँ मेरो तर्फबाट म धेरै धेरै शुभकामना र सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यो आज जुन बर्दिवासमा विश्व साइकल दिवसको उपलक्ष्यमा यो प्रतियोगिता भयो, यो प्रतियोगिता मात्रै होइन, यो कमसेकम जनचेतनामूलक कार्यक्रम भएको हुँदाखेरि यो आयोजकलाई यसमा धेरै धेरै धन्यवाद छ। यो कमसेकम यो साइक्लिङले के हुन्छ भने मान्छेको स्वास्थ्यमा राम्रो फाइदा दिने भएको हुनाले यो किसिमको कार्यक्रम गर्दाखेरि आम जनतालाई फाइदा हुने काम भएको छ। यो तपाईँ हामी सबैले यो बच्चा उमेर, युवा उमेर र वृद्ध उमेर यो सबैले सक्दाखेरि कमसेकम एक दिनमा आधी घन्टादेखि एक घन्टा साइक्लिङ गर्ने हो भने शरीरलाई पुग्ने व्यायाम हुने भएको हुनाले यो साइक्लिङ गर्नु बहुत राम्रो खुसीको कुरा हो। यो टोलीलाई धेरै धेरै धन्यवाद छ।
यो 2082 20 के अरे जेठ 20 गते यो आज विश्व साइकल दिवस मे 3 साइकल दिवसको दिन। अब यो साइकल मैत्री भनौँ न, अब बनाउनलाई अब वास्तवमा वातावरणलाई सफा स्वस्थ राख्नुपर्छ भन्ने एउटा ध्येयको साथ हामीहरूले चाहिँ यो लगभग लगभग अब प्रदूषण बढी हुने कारणले गर्दाखेरि अब जनजीवनमा पनि अलिकति प्रभाव पर्ने भएको कारणले गर्दा हामीले यो साइकल चाहिँ अब चलाउनुपर्छ। साइकल चलाउँदा स्वास्थ्यलाई पनि राम्रो हुने, स्वास्थ्य राम्रो भएदेखि समाज पनि राम्रो हुने भन्ने एउटा धैर्यको साथ हामीहरूले चाहिँ यो साइकल चलाउनलाई मान्छेलाई आकर्षण गर्नको लागि यो कन्सेप्ट लिएर आएको हामीहरूले। मलाई लाग्छ यो साइकल चलाउँदाखेरि अब लगभग लगभग प्रायः मान्छेहरू हस्पिटल जानलाई पनि कमी हुन्छ होला, स्वास्थ्यको लागि राम्रो पनि हुने भएको कारणले मान्छेले अब एक अर्काले गरेको देख्दा, एक अर्काले चलाएको देख्दा स्वास्थ्यलाई राम्रो हुन्छ भने, शरीरको लागि राम्रो हुन्छ भने लगभग यो प्रभाव पर्छ होला, सायद समाजलाई यो प्रभाव पर्छ। उहाँहरूले चलाउनलाई अब सबैले त यही महँगो साइकल चढ्छ भन्ने छैन, नर्मल साइकल पनि चढेर पनि एउटा शरीरलाई एक्सर्साइज गराउन सक्छ जस्तो लाग्छ मलाई।
2025मा सहभागी हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। अब यसमा हाम्रो साइकल सहभागिताहरू सबै हाम्रो यो टिमहरू सबैको यो पत्रकार साथीहरू सबै यसमा जोडिएको हुनाले यो साइकललाई भव्य र सभ्यको रूपमा हामीले मनाउन योजना गरेका छौँ र गर्छौँ पनि हैन। यो अब साइकल अवसरमा हाम्रो यो विश्व साइकल नै भएको हुनाले कारणले गर्दाखेरि हामीले यो साइकलमा हाम्रो शारीरिक हिसाबले, व्यायामको हिसाबले, सेफ्टीको हिसाबले, सबै यो साइकल वातावरणको हिसाबले यो सबै चिज जोडेको हुनाले यसमा सबै राम्रै कुरा देखिएको हुनाले हामीले यसमा सहभागिता भएको यसलाई भव्य र सभ्य तरिकाले मनाउने हामीले गरेका छौँ।
विश्व साइक्लिङ दिवस 2025को उपलक्ष्यमा चाहिँ नि आयोजना गरेको यो बर्दिवास साइक्लिङ ग्रुपले चाहिँ नि मलाई चाहिँ नि एकदम रमाइलो लागेर छ। र मैले चाहिँ यो फर्स्ट टाइम यसरी चाहिँ नि बर्दिवासमा आएर, म काठमाडौँवासी हो हुन त, अब चाहिँ काठमाडौँ बर्दिवासमा पनि यसरी चाहिँ साइक्लिङको माहौल देख्दा एकदम खुसी लागेको छ। र म के भन्न चाहन्छु भने साइक्लिङले हाम्रो चाहिँ यो इन्भाइरोमेन्टलाई जुन चाहिँ योगदान दिएको छ, मैले के भन्न चाहन्छु भन्दाखेरि सेभ इन्भाइरोमेन्ट, राइड साइकल, अनि हाम्रो इन्भाइरोमेन्टलाई नि एकदमै राम्रो गर्छ र हाम्रो स्वास्थ्यलाई पनि यसले एकदम राम्रो गर्ने भएकोले गर्दाखेरि साइक्लिङ चाहिँ नि हाम्रो दैनिक हामीले एटलिस्ट दिनको 20 किलोमिटर जति चाहिँ डेली चाहिँ हामीले चाहिँ राइड गऱ्यो भने चाहिँ नि हामी सधैँ स्वस्थ र चाहिँ नि के त सुसम्पन्न रहन्छ भन्ने मलाई लागेको छ।
आज विश्व साइकल दिवस जुन 3मा मनाइने गरिन्छ यो विश्वभरि नै, यसको उपलक्ष्यमा हामीले बर्दिवास साइक्लिङ ग्रुपले चाहिँ एउटा कार्यक्रम आयोजना गरेका छौँ। यसमा म पनि सहभागिता छु र यसमा सहभागिता हुँदाखेरि हामीलाई चाहिँ एकदम उत्साहजनक रूपले सहभागिता भइराखेका छौँ। र यसबाट हामीले चाहिँ एउटा के उद्देश्यले चाहिँ हामीले गरिरहेको कार्यक्रम भनेदेखि तपाईँको एउटा स्वस्थ शरीर, स्वस्थ वातावरण रहित बनाउनले हामीलाई चाहिँ यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ। र यसमा भाग लिँदाखेरि मलाई चाहिँ एकदम भनौँ न उत्साहित भएर चाहिँ मैले सहभागिता लिइराखेको छु।
आज विश्व साइकल दिवस। साइकल भन्ने बित्तिकै हाम्रो जीवनको एउटा संस्कृति, समृद्धि र यो देशको आधार भनेर म बुझ्दछु। यसकारण कि जब हामी बालापन सुरु गरेर किशोर अवस्थालाई टेक्दै गर्दाखेरि हाम्रो यातायातको साधनको रूपमा जब हामीले सडकमा आएर आफ्ना दिनचर्याहरू चलाउन थाल्छौँ, त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ साइकलबाट। त्यो साइकलले हाम्रो जीवनमा कति ठुलो महत्त्व र त्यसले प्रभाव पारेको छ, त्यसको वर्णन गर्न पनि कठिन छ। किसानले खेतीपातीका काममा आफ्ना कृषि उत्पादन बजार लानका लागि साइकलको प्रयोग गर्नुहुन्छ भने विद्यार्थीले स्कुल जानका लागि साइकलको प्रयोग गर्नुहुन्छ। त्यसै गरी कर्मचारीहरूले अफिस जानको लागि साइकल प्रयोग गर्नुहुन्छ। यस्ता थुप्रै थुप्रै कामका लागि हामी साइकल प्रयोग गर्छौँ। तर हामीले साइकललाई बिर्सिँदै गएका थियौँ। जब हामी गाउँ छोड्यौँ, सहरमा आयौँ, सहरबाट हामी विदेश पुग्यौँ, त्यसपछि हामी साइकलबाट मोटरसाइकल, मोटरसाइकल हुँदै चार चक्का, चार चक्का हुँदै एरोप्लेनसम्म पुग्दै गर्दाखेरि फेरि हामी फर्केर भुइँमा आउँदाखेरि त साइकल चाहिने रहेछ भन्ने आज आभास सबैजनालाई भइरहेको छ। कारण कि यो पेट्रोलियम पदार्थको जुन हामी प्रयोग बढाइरहेका छौँ, यसले वायु प्रदूषणलाई बढाएको छ, हाम्रा वातावरणलाई खलबलाएको छ र हाम्रो दिनचर्या नै एक किसिमले मिसमास पारिदिएको छ। फेरि पनि यो साइकल प्रयोग गरेर वातावरण जोगाउँदै, हाम्रो खल्तीको पैसालाई बचाउँदै र यो स्वास्थ्यलाई सबैभन्दा ठुलो प्रायोरिटी राखेर हामीले अहिले साइकल प्रयोग गर्न थालेछौँ। यो चाहिँ निकै ठुलो महत्त्व छ, यसको दूरगामी असर छ, यसले धेरै खालका रोगबाट हामीलाई बचाउँछ भने हाम्रो खर्च जुन बढ्दै गइरहेको छ, हाम्रो असन्तुलित जीवनशैली छ, त्यो सबैलाई व्यवस्थापन गर्न साइकल र साइकल संस्कृतिले ठुलो टेवा पुर्याउँदछ। बर्दिवास पछिल्लो समय साइकल सहरको रूपमा साइकल संस्कृतिलाई अँगाल्ने ठाउँमा पुगेको छ। यस मानेमा हामी खुसी व्यक्त गर्दछौँ र यो साइकलले जसरी अहिले प्रभाव जमाउन थालेको छ, यसले अझै प्रभाव जमाउँदै जाओस् र यो जनजनलाई मनमनलाई जोड्दै जाओस् र उद्देश्य सहितको साइकल यात्राले हामीलाई एउटा गन्तव्य पुर्याउनेछ। आज जसरी बर्दिवासका साइक्लिङ गर्ने महानुभावहरूले मधेसको कैलाश पर्वत टुटेश्वरनाथ महादेव मन्दिरलाई पर्यटन प्रवर्धनसँग जोड्न चिनाउनका लागि आज विश्व साइकल दिवसको अवसरमा जे स्लो साइकल रेस राख्नुभयो, फास्ट साइकल रेस राख्नुभयो, यसले सबैलाई घुलमिल गर्ने, सबैलाई चिनजान गर्ने, सबैलाई जोड्ने काम गरेको छ।
यो आजको यस कार्यक्रमले चाहिँ विश्व यो साइकल दिवसको अवसरमा चाहिँ यो पर्यटन प्रवर्धनको लागि पनि यसले राम्रो एउटा स्पट बनाइदिएको छ। जस्तो अहिले होमस्टे टाइपको अलिकति कटेज टाइपको होटलहरू पनि गाउँ गाउँमा खुलेको र साइक्लिङ गर्ने एउटा माध्यम पनि बनेको छ। 20-25 किलोमिटरको डिस्टेन्समा चुरे क्षेत्रहरू पनि रहेको छ। त्यसले गर्दाखेरि यो जुन यो प्रोग्रामलाई चाहिँ थप मान्छेहरूलाई चाहिँ स्वस्थ रहनको लागि साइक्लिङ गर्नुपर्छ भन्ने एउटा उद्देश्यले मान्छेहरूले सबैले अहिले दिन प्रतिदिन बढिरहेको साइक्लिङले गर्दाखेरि मान्छेहरू अब थप बढ्ने भइरहेको छ। यसले गर्दाखेरि मान्छेहरूलाई स्वस्थ रहनलाई र एउटा काहीँ टाढा जानु पर्दा पनि 10 किलोमिटर 15 किलोमिटरको डिस्टेन्समा साइक्लिङै गरौँ न भन्ने एउटा धारणा चाहिँ मान्छेहरूको रहेको पाइएको छ। यसले चाहिँ पर्यटन विकासको लागि पनि टेवा पुर्याउने भन्ने मेरो चाहिँ अनुमान रहेको छ।
आज सातौँ विश्व साइकल दिवस मनाइरहँदाखेरि चाहिँ आज हामीले बर्दिवास नगरपालिका बाट चाहिँ अब केही साथीहरू मिलेर चाहिँ सातौँ विश्व साइकल दिवस मनायौँ। अब यसमा चाहिँ अब हामीले यो साइकल दिवसमा चाहिँ एउटा सानो स्लो साइकल रेस र फास्ट साइकल रेस चाहिँ एउटा कम्पिटिसन जस्तो हामीले आयोजना गऱ्यौँ। र यसले दिन खोजेको अब मुख्य सन्देश चाहिँ के हो भनेदेखि अब मान्छेलाई अहिले विभिन्न किसिमको नसर्ने रोगहरू चाहिँ दिनानुदिन बढिरहेको छ र यसलाई एउटा घटाउनको लागि मान्छेले स्वास्थ्य कसरी कायम गर्न भन्नको लागि एउटा साइकल चलाउँदाखेरि पनि त्यसबाट चाहिँ हुन्छ। यो कसरी भनेपछि तपाईँले साइकल चलाउँदाखेरि हरेक अङ्ग प्रत्यङ्गको चाहिँ तपाईँको चाहिँ एउटा अभ्यास हुन्छ, एक्सर्साइज हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा चाहिँ विभिन्न नसर्ने रोगहरूको एउटा बढ्ने क्रमलाई चाहिँ यसले घटाउँदछ र वातावरणीय प्रदूषणलाई पनि यसले कम गर्दछ। किनकि तपाईँ अब अहिले burn your fat don't burn your fuel भन्ने कुराहरू आइरहेको छ। तपाईँले सक्नुहुन्छ आफ्नो शरीरको फ्याटलाई चाहिँ बर्न गर्नुहोस्, आफ्नो शरीरको बोसो तत्त्वलाई चाहिँ त्यसले घटाउनुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्य सुधारोन्मुख हुन्छ, स्वास्थ्य तपाईँको राम्रो हुन्छ र तपाईँको जुन एउटा इन्धनबाट चल्ने साधनहरू छ त्यसको कम प्रयोग गर्नुभयो भनेदेखि त्यसबाट तपाईँले वातावरणीय प्रदूषणलाई पनि कम गर्नको लागि चाहिँ यो अत्यन्त सहयोगी हुन्छ। तसर्थ आजको जुन हाम्रो साइकल र्याली थियो एक किसिमको, यसले दिन खोजेको सन्देश यो नै हो।
आज विश्व साइकल दिवस रहेछ। त्यो दिवस चाहिँ आज बर्दिवासमा चाहिँ मुख्य गरी हाम्रो पर्यटकीय गन्तव्य भनौँ, बर्दिवासको एउटा धार्मिक पर्यटकीय गन्तव्य टुटेश्वरनाथ महादेव मन्दिर परिषद क्षेत्रबाट हाइवेसम्म झन्डै 10 किलोमिटर क्षेत्रमा चाहिँ साइकल राइडिङ र स्लो साइकल राइडिङ पनि गरेर एउटा नमुना एउटा कार्यक्रम गरिएको छ। यो अत्यन्तै राम्रो भयो जस्तो लाग्छ। यो सन्दर्भमा म सबैलाई शुभकामना पनि दिन चाहन्छु। र अब यसको महत्त्वको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हामी विशेष गरी अलिकति मधेस प्रदेशमा छौँ। अब मधेस प्रदेश भनेको चाहिँ हामी यो नेपाल चाहिँ मधेस एउटा तराईको समथर भूभाग अनि पहाडी भूभाग र हिमाली क्षेत्र पनि छ यो नेपालमा। हामी एउटा समथर भूभागमा बस्ने हुँदाखेरि पनि अझ यहाँको चाहिँ आम मान्छेले प्रयोग गर्ने साधन चाहिँ सवारी साधनमा पनि साइकल चाहिँ अझ सजिलो, हाम्रो भूगोलले गर्दाखेरि पनि सजिलो हुन्छ जस्तो लाग्छ। अब यसका साइकल चलाउँदाका बेनिफिटहरूका कुरा त धेरै कुराहरू आइ पनि सकेका छन्। अब हामी चाहिँ फिजिकल रूपमा पनि आफूलाई फिटनेस राख्नको लागि, स्वस्थ हुनका लागि, इन्भाइरोमेन्टको लागि पनि यो इन्भाइरोमेन्ट पनि फ्रेन्डली छ साइकल, होइन। हामीले धेरै इन्धनहरू अरू इन्धन प्रयोग हुने सवारी प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ इन्भाइरोमेन्टमा पर्ने असरहरू छन्, तर साइकलले चाहिँ कुनै पनि त्यस्ता खालका इफेक्टहरू गर्दैन जसले हाम्रो इन्भाइरोमेन्टलाई पनि राम्रो बनाउँछ। अनि हाम्रा दैनिक खर्चहरू जस्तो इन्धनमै हामीले कति खर्च गरिराखेका हुन्छौँ, त्यो खर्च पनि गर्न नपर्ने र भूगोलको हिसाबले पनि हामी सजिलै जुनसुकै समयमा पनि जहाँ पनि पुग्न सक्ने समथर भूभाग भएको कारणले गर्दा अब यही ढङ्गले मैले कसैले पहाडमा चाहिँ म साइकलको प्रयोग गरेर मेरो आफ्नो दैनिक गतिविधिमा चाहिँ म साइकलकै मात्रै ट्राभल गरेर चाहिँ आफ्ना कामकाजहरू पुरा गर्छु भन्न चाहिँ अलिक गाह्रो छ। तर मधेसमा चाहिँ हामी साइकलकै प्रयोग गरेर म दिनभरि मेरा सबै गतिविधि चाहिँ साइकलबाटै गर्छु भन्दा पनि सम्भव हुने छ कि, किन हामीलाई यो भूगोलले पनि यो सुविधा दिएको छ। त्यसकारण यो दिवस मनाइरहँदाखेरि चाहिँ आम मान्छेलाई यसले उत्प्रेरणा दिनपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ धेरै रमाइलो लागिरहेछ। यो मेरो पहिलोचोटि थियो साइकल प्रतियोगितामा र यो यस्तो इभेन्टमा मलाई सहभागी हुँदा मलाई धेरै राम्रो लागेको छ र धेरै कुरा अनुभव पनि भयो। यस्तो कार्यक्रमले हामीले दिनदिनै हामीले वातावरणलाई गाडीहरूले प्रदूषित गरिरहेछौँ, तर हामीले साइकलको प्रयोग गऱ्यौँ भने त्यसले धुवाँ फाल्दैन र ग्रिन हाउस इफेक्ट पनि कति हदसम्म कम हुन्छ र वातावरणलाई नै सहयोग पुग्छ र हाम्रो स्वास्थ्यलाई नै त्यसले टेवा पुर्याउँछ।
हामीले जानेर नजानेर, बुझेर नबुझेर दैनिक आफ्नो जीवनलाई सहज बनाउने क्रममा साइकलको प्रयोग गरिरहेका हुन्छौँ। आजको यस पञ्चामृत कार्यक्रमलाई तपाईले पुरै हेर्नु भएको छ भने अवश्य पनि साइकलका यति धेरै फाइदाको बारेमा तपाईले ज्ञान लिइसक्नु भएको छ। कार्यक्रम पञ्चामृतको यस अङ्क तपाईलाई कस्तो लाग्यो? अर्को हप्ता अर्को विषयवस्तुको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।
पञ्चधुर टुटे।